ल हामी चाहिँ अहिले यहाँ माथि आएको छौँ। हामी दुईजना। के भन्छ अरे, ला के भन्छ अरे, यहाँदेखि उता पर गयो भने चाहिँ उयो होइन त, लब्रेकुटी। ल हामी चाहिँ अहिले छिर्नु आँटेको छौँ भित्र लब्रेकुटी। ओ my God, Lali Guras फुलिरहेछ। ल आमामामा, यहाँ त बब्बाल भवन बनाउँदै रहेछ। आमामा, यो नि त भ्यू। ओ my God, wow, दामी छ आजको मौसम, पुरा खुल्ला, दामी देखिँदैछ नि। ल हामी डाँडामा आइपुग्यौँ। आजको मौसम एकदम खुल्ला छ, डाँडामा आइपुग्न आँट्यौँ। यहाँनिर चरा पनि उड्दैछ, लाली गुराँसको फेदमुनिबाट चरा।
यसको उयो कता यता फर्काउने
अनि अस्ति म यहाँ आएँ होइन, यहाँ आएर अनि सुतेको होइन, त्यहाँदेखि यहाँ सुतेर अनि यता माथि चाहिँ जानु मन लागेन क्या, त्यही भएर।
किन किन भन्नु?
सही आयो। ल हामी चाहिँ अहिले डाँडामा आइपुगेको अवस्था। ओ my God, हावा कस्तो मजाले चल्दो रहेछ यहाँ त। आमामामा, ल यता तलको नजारा यस्तो। ल आमामा, ओ my God, हामी चाहिँ अब छोडेर हिँडेको डाँडालाई आएको काली।
यहाँ आइज त,
सुने
यस्तो गरेर घुमाएर सट्ट मलाई देखा ल यस्तरी
ऊ तल लाली खर्क, यता कता हो चोकमा पो जाने।
दामी निस्किरहेको।
आमामा हावा कस्तो चलिरहेछ अहिले, भरेसम्म नै होला नि अब यहाँनिर त चोक पिकनिक खानेहरू आइरहेछ। आमा बहिनीहरू पिकनिक आएको हो खै, अनि यति नै हो। ल फोटोसुट राम्रोसँग गर्नु होला। ल हामी चाहिँ अब फर्केको है, पिकनिक खानेहरू आइरहेछ, टन्नै आउँदैछ। ऊ पर गएको छ एक ग्रुप, त्यहाँदेखि यता आउँदैछ भर्खर। अब हामी फर्केको अवस्था। अब माथिल्लो स्टेप पुगेपछि चाहिँ फेरि एक स्टेप माथितिर होइन, कत्रो ढुङ्गा हो रहेछ। आमामामा कत्रो उकालो, यहाँ त ठ्याक्कै नि लालीगुराँसै रहेछ नि त। आइज कस्तो दामी है, सही बनाएको रहेछ। ल यहाँदेखि पनि चढ्ने रहेछ। मजाको पानी खाउँ न यहाँ पर गएर, प्योर पानी कस्तो मजाको गमलाहरू लिएर दामी बनाएको रहेछ। पानी खानु मिल्छ होला नि दाइ, पानी खानु मिल्छ यो? हामी चाहिँ फिर्केको अवस्था। ऊ परतिर कस्तो मजाले देखिँदो रहेछ हौ। आज चाहिँ हाम्रो आकाश गडाङ गुडुङ गर्दैछ है।
त्यो माथि हो थम्मा
हामी चाहिँ अहिले सकेर अब सबै सकेर अब हामी चाहिँ यहाँदेखि एकचोटि भ्यू टावर चाहिँ हेरिदिउँ भनेर यहाँ हामी जाँदैछौँ होइन। अहिलेको बाटो यस्तो बनाएको छ। हामी तल अस्ति दिन देखिरहेको छ यहाँबाट। यहाँ हाम्रो नानाको घर। ओ नाना अहिले आउने हो, हामी फिर्केर अहिले आउँछौँ। अहिले आउँछु अहिले।
उता त नलैजाउँ।
राम्रो देखिन्छ, भ्यू टाढाबाट भए राम्रो देखिन्छ।
यहाँबाट पुरा देखिँदो रहेछ नि त फुल।
पहिरो समस्या भइहाल्यो, तर यो पहिरो जानु ठाउँ थिएन नि। यस्तो किन जाँदैन, पल्लो यस्तो बारी थियो कि यता पनि यो तेर्सोको बारी हो। यहाँ अलिकति हाम्रो मात्रै यो माटो खनेर फालेको थियो, यहाँ यसो भित्र चाहिँ होइन। न यो बारीहरू परैसम्म बारी नै बारी, ऊ पर पनि बारी बारी छ फेरि उता पनि। ठ्याक्क अलिकति भित्रै चिलान थियो नि सिजना ए मान्छे, त्यहाँनिर चाहिँ पहिला माटो फालेर गर्दाखेरि अलिक उयो थियो।